हेलो, गुड मर्निङ सेवा सबैमा। ल आज चाहिँ हामी एभरेस्ट रन 2 राइड जाँदैछौँ र टोलीहरू यहाँ पोखराबाट आइसक्यो। Good morning.
Good morning, good morning.
Good morning Pasha. ल अब let's ride, let's ride. ल अब निस्किने हामी, हाम्रो ब्यागहरू सब हिजो रेडी छ र अब यहाँ हामी सोरुम जान्छौँ र सोरुमबाट हाम्रो राइड सुरु हुन्छ। र आज हामी काठमाडौँ लेजेन्डको राइड जाँदैछौँ, पोखरा रोलिङ विङ्स र म स्मार्ट बुलेट अब रेडी हुँदैछौँ। हाम्रो ब्यागहरू अलरेडी सेट भइसक्यो। अब यहाँदेखि 15 मिनटमा हामी सोरुम पुग्छौँ। सोरुमले 7:30 बज्यो भने तर यहीँ 7:30 भइसक्यो, ढिलो भयो, सरी यसको लागि। ल अब हामी यहाँबाट मुभ हुन्छ है त बाइकहरू निकालेर। ल अब हामी राइडको लागि रेडी भइसक्यौँ। ल अब हामी घरबाट निस्क्यौँ, अब हामी सोरुम जान्छौँ। अब बाइकमा पेट्रोल पनि टपअप गर्नु छ। अब पेट्रोल टपअप गरेर अब हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। ल साथीहरू पनि अब रेडी अवस्थामा छ, म पनि रेडी छु है त। ल अब let's go, अब बाटोतिर भेट्दै जाउँला है त। ल अब चाहिँ हामी फाइनल नक्साल सोरुम पुगिसक्यो। अब यहाँबाट सोरुमले फ्ल्याग अन गर्ने भनेको छ। अब हामी यहाँ सोरुममा गएर पहिला लाइन अप हुनु पऱ्यो, लाइन अप भइसकेपछि मात्रै हामी यहाँबाट मुभ हुन्छ। अब पेट्रोलहरू पनि टपअप गरेको छैन हामीले चाहिँ। र यहाँ चाहिँ वान वे हो नि त, वान वे घुमेर आउनुपर्छ, त्यही भएर घुमेर आइसक्यौँ हामी। ल अब हामी यहाँ इन्ट्री गर्छौँ है त सोरुममा। अब ट्याक्क लाएर अब यहाँ ग्याङहरू यहाँ होला, सायद भित्रै होला जस्तो लाग्यो मलाई बाइक राख्ने। ल सबजना सायद रेडी भएको होला। अब बाइक माथि अगाडि गर्छ उता भित्र हो। ल यहाँनिर अब भित्र हाल्नुपर्ने भयो। ओके दाइ, ल सबजना लाइन अपमा रहेछ, हामी चाहिँ लास्ट भइरहेछ है। ल सब लाइन अप भइसक्यो। अब हामी यहाँ लाइन अप भइसक्यो। यहाँ चाहिँ पार्किङबाट घुमाएर लानुपर्ने हुन्छ बाइक चाहिँ, उता ठाउँ छैन नि त, त्यही भएर अब हामी पनि लाइन अपमा हालिदिउँ हाम्रो बाइकलाई। ल आयो आयो आयो। ल हामीले यहाँ बाइकलाई लाइन अपमा हालिसक्यो। ल गुड मर्निङ दाजु। ल आइपुग्यो। ल अब हामी चाहिँ रेडी, सोरुम आइपुग्यो त। ल अब हामी चाहिँ निस्किने तयारीमा छौँ। अहिले चाहिँ हामी नक्साल सोरुममा छौँ। यो चाहिँ हाम्रो नक्सालको सोरुम। सबै बाइकहरू स्ट्यान्ड बाईमा छ सर। र अब यहाँबाट हामी बनेपामा गएर ब्रेकफास्ट गर्नेछौँ। सबैको बाइकहरू स्ट्यान्ड बाई छ। मेरो हेलिकप्टर यहाँ छ, मेरो बसन्ती। र यहाँबाट सब हामी रेडी हुँदैछ है त। ल अब हामी एकछिनमा अन्त ब्रेकफास्ट गरेँ। अब यहाँबाट हामी फ्ल्याग अन भएपछि हामी मुभ आउट हुन्छौँ अनि हामी बनेपामा गएर ब्रेकफास्ट गर्छौँ है त। ल हामी सबैजना रेडी भइसक्यो, सबैजना आफ्नो आफ्नो बाइकमा स्ट्यान्ड बाई भइसक्यो। मेरो टोलीहरू यता ल सब रेडी रेडी हो नि त, रेडी ल रेडी रेडी ल सबजना। अब हामी रेडी नै स्ट्यान्ड बाई भयो। र हाम्रो क्रू मेम्बर अगाडि हुनुहुन्छ। अब हाम्रो सोरुमको हाम्रो म्यानेजर हाम्रो मेघराज सरले चाहिँ फ्ल्याग अन गर्दै हुनुहुन्छ। हामी अब सब निस्किने तयारीमा छौँ। अब हामी यता नारायणबाट होइन, उता भक्तपुर सिधै सागाबाट जाने भइएछ। ए के गर्छ, मलाई हान्छ त यार टोलीले। हामी चाहिँ उता भएर अनि अफरोड भएर जानेछौँ। कस्तो हुन्छ हेरौँ, let's go यता अब एभरेस्ट रन। Thank you. ल अब हामी चाहिँ रेडीमा छौँ। अब हाम्रो फ्ल्याग अन हुन लागेको छ। ल अब हाम्रो फ्ल्याग अन भइसक्यो, सब राइडरहरू निस्किसक्नुभयो, हामीले पनि निस्क्यौँ अब। ल लाग्यो। ल हाम्रो फ्ल्याग अन भइसक्यो। ल ओके। ल अब यहाँबाट हामी आफ्नो गन्तव्यतर्फ लागिसक्यौँ। यहाँ हाम्रो क्रू मेम्बरहरू हुनुहुन्छ। अब हामी अगाडिको हाम्रो क्रू मेम्बरलाई हामी फलो गर्नेछौँ, किनकि उहाँको के भन्छ उमा हामी जान्छौँ, उहाँको कमान्डमा हामी जान्छौँ, किनकि क्याप्टेन हुनुहुन्छ अगाडि, सायद रमेश दाई हुनुहुन्छ होला क्याप्टेन, हामी पछि पछि छौँ। ल कस्तो हुन्छ आजको यात्रा, जो सफलै हुन्छ होला। योचोटिको यात्रा पनि सबैको राम्रै होस्, कसैलाई चोटपटक नलागोस् हामीलाई। र सबै पहिलो सर्वप्रथम म केएल टिमलाई एकदम धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु। यो तिनचोटि क्यान्सल हुँदा पनि उहाँले फेरि पनि यो राइडलाई सक्सेस गर्नुभयो, त्यही ठुलो कुरा हो। र आजको हाम्रो अगाडि दिपेश हुनुहुँदो रहेछ, दिपेश श्रेष्ठ सर हुनुहुँदो रहेछ, हाम्रो सोरुमबाट हुनुहुन्छ हाम्रो दिपेश श्रेष्ठ। ल अब हामी लाग्यो बाटोमा, हेर्दै जाउँ भेट्दै जाउँ है त। ल अब चाहिँ अलिक चिसो महिना सुरु भयो नि त, त्यही भएर यस्तो धुन मसिन्छ। ल अब यहाँ अलिकति अब हाइवे रोड हो, हाइवे रोड चाहिँ त अब यता उता भइन्छ, केही छैन। अब हामी अलिकति अगाडि गएर पेट्रोल टपअप गरेर जान्छौँ हामी चाहिँ, किनकि यताकोबाट जाने भनेको यता रहेछ लन्च, फेरि हाम्रो ब्रेकफास्ट गर्ने ठाउँ, त्यही भएर हामी यो बाटो हिँड्यो अलिकति यो, किनकि सहरको सिटीको बाटोमा चाहिँ मिलेर हिँड्नु गाह्रो हुन्छ क्या, किनकि अब अरूलाई पनि त बाटो दिनु पऱ्यो, हामी लाइन बाई हिँड्यो भने अरूलाई डिस्टर्ब हुन्छ। त्यो भएर अहिले चाहिँ अलिकति ऊ तरिकाले नै हुन्छ, क्याजुअल आफ्नो तरिकाले हिँडिन्छ। अब पर रोड आइसकेपछि त हामी फेरि एकदम हामी लाइन अपमै हिँड्छौँ र सबैजना अगाडि पछाडि अगाडि पछाडि, मेरो पछाडि पासारा गन्जु अब यस्तो खतरा देखिरहेको छ झन्डा दुईजनाको, 4x4को झन्डामा घट्टट्टट्टट्टर देखिरहेको छ है त। ल सर लाग्यो हामी चाहिँ अब ट्याक्क जाम पऱ्यो, अब फेरि त्यही हो हाइवेको बाटो। ल अब चाहिँ हामी पेट्रोल टपअप गर्छौँ, अगाडिपट्टि रहेछ ट्याक्क लाएर। ल फुल ट्याङ्की हालौँ त, ल फुल ट्याङ्की हालौँ, ल ल फुल ट्याङ्की हालौँ त। झ्याप्प लाएर कति पानी खाँदो रहेछ मेरो घोडाले। ल अब हामी पेट्रोल टपअप गर्छौँ।
फोन पे हुन्न रे? फोन पे हुन्छ।
हुन्छ, यहाँ सधैँ ल्याउँदै गरेको हो क्या, फोन पे हुन्छ क्या?
भाइ छ त।
छ त, सधैँ ल्याउँदै गरेको ठाउँ हो क्या म यहाँ। ल यदि तपाईँ हाइवे हिँड्नुहुन्छ यो पेट्रोल पम्पमा चाहिँ ल्याउने, राधे राधे छेउमा छ यो, राधे राधे होइन, यहाँ चाहिँ राम्रो पाउँछ है, मैले किन पहिलादेखि हाल्दै आएको। कति लिटर खान्छ मेरो घोडाले हेरौँ। अब सकिनै सकेको थियो, अब टन्ने खा केटा खा, मेरोभन्दा तेरो धेरै खर्च छ। ल कति कति खायो हौ? आम्मामामा हो क्यास पुग्दैन होला हौ। ल बाबा ल ए माथि नै आयो। ल कति खायो?
1765।
ल 1765 किलो फुल आयो माथि नै। ल म निस्किने एकछिन। ल फेरि के बाइक स्ट्यान्ड मान्दैन त यार। ए ल म अब साइड गर्छु, ओके छ त। ल ल अब पेट्रोल पनि हाल्यो, 10 लिटर खायो। ल अब मेरोले 1765को खायो, अब ग्याङहरूले कति कति चाहिँ थाहा भएन होइन। ल अब टक्क दुईजनाले पनि पेट्रोल हालेपछि हाम्रो मुभ हुन्छौँ। हाम्रो क्रु मेम्बर अगाडि गइसक्यो, हामी चाहिँ पेट्रोल हाल्नु बसेको थियौँ। योचोटिको मेरो सेटअप किनभने धेरै दिन छैन, त्यही भएर मैले धेरै सामान बोकेको छैन, मात्र दुई जोर मात्रै लुगा बोकेको छु। ल अब हामी पेट्रोल हालेर हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। ल हामी चाहिँ अब पेट्रोल टपअप गरेर पनि लागिसक्यौँ, हाम्रो साथीहरू अगाडि गइसक्यो, हामी चाहिँ पेट्रोल टपअप गर्ने पछाडि बसेको थियौँ, किनकि अब मेरो त पुरै थिएन, अस्तिबाट कति भयो हालेकै थिएन, अनि अब एकैचोटि राइटमा हाल्छु भनेर छोडिदिइरहेको थिएँ त्यतिकै। ल अब सबै कम्प्लिट भयो, अब लाग्यो। जस मौसम चिसो छ, काठमाडौँमा चिसो बढेको छ, अब अझै हामी योभन्दा चिसो ठाउँमा जाँदैछौँ, किनकि अब सोलु भनेको त चिसै ठाउँ हो, अब गर्मी महिना पनि चिसो हुने ठाउँ नै हो त्यो भनेको। र आज हामी बस्ने चाहिँ 2800 मिटर हाइटमा बस्छौँ, पृथ्वी सतहभन्दा 2800 मिटर हाइट अग्लोमा बस्छौँ, जहाँ चाहिँ पताले भन्ने ठाउँ छ। अब म पनि गएको छुइनँ, जस म त्यो माथिल्लो बाटो चाहिँ हलेसीको हुँदै दिक्तेलतिर गएको छु, तर सोलु ओखलढुङ्गा गएको छैन। मेरो पहिलोचोटि हो यो, मेरो पहिलो अनुभव हो त्यो बाटोको। हेरौँ कस्तो हुन्छ होइन, अब जस रमाइलो हुन्छ होला यात्रा, रमाइलो र सफलतापूर्वक हामी यो उसलाई यात्रालाई पुरा गर्नेछौँ भन्ने बाचा गर्दै हामी यात्रा गर्नेछौँ। अब फेरि यतानिर अलि यता चाहिँ फेरि ओभर स्पिडको हुन्छ, त्यो चाहिँ विचार गरेर कुदाउनुपर्छ। सायद अहिले नगर्ला, किनकि अब अहिले क्रु मेम्बरहरू छ अगाडि, उनीहरूले केही गरे होलान् भन्ने आशाका साथ लाग्यो। फेरि काठमाडौँमा त्यही हो, बाइक गाडी यता र उता कुदाइदिन्छ, अब एउटै लेभलमा कुदाउनै पाइँदैन, तर नि केही छैन, ठिकै छ, कुदाइन्छ। ल अब हामी बाटोतिर अरूतिर हेर्दैछौँ। बाटो अब अगाडि अफ रोड छ, किनकि यो सागाको बाटो बनाउँदैछ नि त, पछिमा त म त सकिँदै सकिँदैन हिँड्नु त यो बर्खाको टाइममा त। अब अहिले धुलो होला, धुलो पनि केही छैन किनकि सेफ्टी भएर हिँडेको छ। ल let's go. यो बाटो चाहिँ लास्टै खतम छ क्या अहिले, पहिला धेरै राम्रो थियो, तर साँघुरो चाहिँ बाटो साँघुरो हो, तर राम्रो थियो साँघुरो भए पनि। अब अहिले त त्यस्तै साँघुरोमाथि फेरि धुलो, यस्तो खतम छ बाटो। अब ओभरटेक गर्ने बाटो पनि राम्रो छैन क्या यो बाटोमा चाहिँ, तर बन्छ बाटो बन्दैछ, पहिलाभन्दा चाहिँ बेटर बन्छ अब, किनकि पहिलाभन्दा राम्रो बन्नुलाई नै भत्काएको छ अहिले बाटोहरू होइन, त्यसको लागि राम्रो हुँदैछ। तर कुदाउनु एकदम रिस्की छ यो बाटोमा, साँघुरो बाटो, धेरै गाडी कुदिदिन्छ। अब ओभरटेकहरू गर्दा अलिकति विचार गर्नुपर्ने हुन्छ नत्र भने, किनकि अब रङ साइडमा ओभरटेक गऱ्यो भने हाम्रो गल्ती हुन्छ नि त। ल गाडी जाने अरे पहिला, ल जाउँ जाउँ दाजु जाउँ दाजु जाउँ, राइट धुलो उडायो। अब म यसलाई यहाँबाट ओभरटेक हान्छु, हामी भएकै छैन, साथीहरू अगाडि पुगिसक्यो। ए बाटो चाहिँ यो चाहिँ पहिलाको बाटो, अब यो साइड साइडमा बन्द गरेको छ ठुलो बाटो। ए उता जा है जिक्सर जाठा। यहाँ चाहिँ फेरि अरू आएर ठोक्यो भने हाम्रो गल्ती हुन्छ क्या, त्यही भएर जोगिनु चाहिँ जरुरी छ। ए यस्तो रफ कुदाउँछ यो बाटो मान्छेहरूले बाइक, कुरा नगरौँ न होइन। ल अब हामी सागा पुग्न पुग्न लाग्यौँ। ल त लगियो है लगियो। ल यस्तो चिसो हुँदैछ, गर्मी महिनाभन्दा जाडो महिनामा चाहिँ अलिक कुदाउन सकिँदैन क्या, चिसोले गर्दा कुदाउनै गाह्रो हुन्छ। गर्मीमा चाहिँ फ्री हुन्छ, त्यही भएर मजाले कुदाइन्छ। तर जाडोमा चाहिँ अब कक्रक्कै बनाइदिन्छ क्या। अब यो पन्जाले कामै गर्दैन, अर्को पन्जा मैले झोलामा हालिरहेको छु मासतिरको लागि। यो पन्जा त कामै छैन, यो त अहिले कहाँसम्म हेरौँ कहाँसम्म हुन्छ, जाडो हुन्छ नि नेक्स्ट पन्जा चेन्ज गरिहाल्ने हो। ल अब यो माथिको सागा हो, तर यो सबै जग्गा प्लटिङले बिगारिसक्यो जमिनै पुरै। ल अहिले चाहिँ सागाको बाटो यस्तो छ, खत्तमै यस्तो छ क्या। अनि यहाँ त बर्खामा पहिरो नि जान्छ नि त, अहिले त बाटो बनाउँदैछ। यहाँ चाहिँ जोगेर हिँड्नुपर्छ अलिकति, अब ग्राभल रोड छ यस्तो छ। त्यही भएर म चाहिँ यो बाटो हिँड्दिनँ, परको बाटो हिँड्छु। तर अब योचोटिको हाम्रो के भन्छ डेस्टिनेसनै यो बाटो रहेछ हाम्रो, त्यही भएर यताबाट यहाँ अब नजिकै कता छ अरे हाम्रो ब्रेकफास्ट गर्ने, त्यही भएर यो बाटो आउनु पऱ्यो, नत्र अन्त नाला रोडको बाटो एकदम पिचै पिच छ नि त। अब यहाँ चाहिँ उदेखि सल्लाघारीदेखि आधी घन्टामा बनेपा पुगिन्छ। अब राम्रो कुदाउनेलाई त आधी घन्टा नि लाग्दैन, नजिकै छ। तर यो बाटो चाहिँ अब लङ पर्छ। पहिला म यही बाटो हिँड्थेँ सधैँ घर जाँदाखेरि, तर कस्तो भयो भने बाटो बन्नु थाल्यो, यो बाटो हिँड्नु छोडेको मैले। अनि त अब धेरै गाडीहरू फस्छ नि त हिलोमा त, हिलोमा अब अहिले यस्तो धुलो छ, यहाँदेखि बनेपा पुग्दाखेरि मान्छे नचिनिने भएर पुगिन्छ धुलोले, अनि यस्तो गाडीहरू कुद्छ, अनि यस्तो बिजोग छ बाटो। योचोटि चाहिँ अब यही बाटो हिँड्नुपर्ने भएकोले मात्रै हिँडेको है, नत्र यो बाटो चाहिँ हिँडिँदैन है गाइज, बाटो त्यस्तै हो। यसलाई यहाँबाट ओभरटेक गरेन भने फेरि धुलो खुवाउँछ। अब यहाँ रहेछ इबी, बिहान इबी बेलुका टिभीमा भन्छ, डरै लाग्छ जाठा इबी गाडी त मलाई, ब्रेक लाग्दैन जस्तो फिल लाग्छ मलाई त। सोही यहाँ कुद्छ मासला, ब्रेक लगाएर त ड्याममै भित्तामा लगेर आन्द्राभुँडी निकालिहाल्छ नि। ल टोलीहरू अगाडि पुगेछ, केही छैन। ल हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो, अब हाम्रो ब्रेकफास्ट गर्ने ठाउँ आइपुग्यो। यहाँ अफ रोडमै रहेछ नि त, त्यही भएर दाइहरूले यो बाटो ल्याउनु भएको रहेछ। ए त्यहाँबाट घुम्नु पर्ने रहेछ मामाज क्याफे चिन्नुको लागि। ल अब पुग्यो है त मामाज क्याफेमा। अब मामाज क्याफेमा ट्याक्क लाएर खाजा खाएर अगाडि निस्किने हो। अब यहाँनिर चाहिँ बाइकलाई स्ट्यान्ड बाई हाल्नुपर्ने भयो। ल झर्नुपर्छ होला, सानो मान्छे ठुलो बाइक तान्न सक्दिनँ। ल अब हामी खाजा खाने ठाउँ पुग्यो त, खाजा खाने ठाउँ आइपुग्यो। अब हामी यहाँनिर खाजा खान्छौँ, ब्रेकफास्ट गर्छौँ। ल सबको बाइक यहाँ स्ट्यान्ड बाई छ। रोड चाहिँ कति छ नि त यो बाटो, अलिक छ क्या, धुलो धुलो छ। ल यहाँ मामाज क्याफेमा अब हामी ब्रेकफास्ट गरेर हाम्रो यात्रा अगाडि बढाउँछ। सबको बाइक लाइन बाई लाइन छ, स्ट्यान्ड बाई स्ट्यान्ड छ यता। ल हामी चाहिँ यहाँ ब्रेकफास्ट गरिसक्यो र अब लागिसक्यो। के छ दाइ, कस्तो लागिरहेछ त? तिनचोटि क्यान्सल भएपछि पनि हाम्रो दाइले चाहिँ इभेन्ट गरेर छोड्नुभयो। तर दाइले मलाई फ्रीमा बोलाएर यार पैसा तिरायो चाहिँ साह्रो भएन है, झातली भयो। ल्याउनु फिर्ता, अहिले फिर्ता ल्याउनु, फिर्ता ल्याउनु आएको। ल अब चाहिँ हामी यहाँबाट मुभ हुन लाग्यौँ, हामीले खाजासाजा खाइसक्यौँ। ल बिस्तारो यहाँ हाम्रो हुनुहुन्छ क्रु मेम्बर, यहाँ हाम्रो भाइ हुनुहुन्छ जो चाहिँ हाम्रो मेकानिक हुनुहुन्छ। ल हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट। यहाँ छ पासा, यहाँ छ गन्जु बाबा र यहाँ छ मेरो बसन्ती। ल अब हामी यहाँबाट निस्क्यौँ त। ल बाटोतिर हेरौँ कस्तो हुन्छ। ल अहिले चाहिँ हामी ब्रेकफास्ट गरेर पनि बनेपा बजार आइसक्यौँ। अब चाहिँ यो बाटो चाहिँ ठुलो बन्दैछ नि त, त्यसपछि यो बाटो पनि खुल्ला हुन्छ क्या कुदाउनु। यो चाहिँ उता तातोपानी नाका जोड्ने बाटो हो, चाइना बोर्डर जोड्ने बाटो हो। अनि अहिले चाहिँ हामी ठ्याक्क बजार आइपुग्यौँ। यता बाटो नराम्रो थियो, यताबाट चाहिँ राम्रो थियो, तर यो बाटो चाहिँ हामी आयौँ आज। अगाडि हिँडिसक्यौँ आधी क्रु मेम्बरहरू, हामी पछाडि छौँ, अगाडि पछाडि अगाडि पछाडि हिँडिरहेको थियौँ। बाटो चाहिँ अलिक साँघुरो साँघुरो छ, अलिक अलिक केयरफुली हिँड्नुपर्छ, केही छैन। अरू साथीहरू चाहिँ उताबाट आउनेहरू मूलकोटमा पर्खाएको छ अरे। आज ढिलो ढिलै हुन्छ किनकि अब अहिले नै यहीँ अब 10:30 11 बजिसक्यो। हामी वहाँ पुग्दासम्म हामी लगभग 1:30 बजीतिर मात्रै पुग्छ होला हामी। जस हामी आज घुर्मी पुग्दासम्म हामीले लाइट बाल्नुपर्ने हुन्छ, 8-9 बजे मात्रै पताले पुगिन्छ होला सायद। हेरौँ के हुन्छ है त। ल, अहिले चाहिँ हामी खाजा खाएर पनि धुलीखेल क्रस गरेर अगाडि आइसक्यो। अब हामी काभ्रे भन्ज्याङ पुग्न लाग्यो। जस अब चाहिँ जाडो महिना सुरु भयो नि त, मौसम चिसो छ, कुदाउनु चाहिँ मजा चाहिँ मजा भइरहेछ। अब चाहिँ खासै बाटो यहाँदेखि राम्रै छ। यहाँदेखि के भन्छ भकुण्डे बेसीसम्म बाटो राम्रै हो। त्यसपछि फेरि 25 किलोमिटर नेपालथोकसम्म चाहिँ बाटो त कपुरी कनै छ नि, त्यसपछि त खत्तम छ बाटो। जस रमाइलो भइरहेछ यात्रा। अगाडि साथीहरूलाई मैले हालिसकेँ, उनीहरूको चाहिँ यो रुट नयाँ हो उनीहरूको लागि। यो चाहिँ मेरो चाहिँ किनकि डेली युज हो, घर जाने आउने मेरो बाटो यही हो। त्यही भएर यो बाटोमा चाहिँ कहाँ खाल्टाखुल्टी छ, कहाँ टर्निङ छ, कति मोड्दा के हुन्छ सबै थाहा छ क्या। किनकि हामी त हिँडिराख्ने भएर चाहिँ यो बाटो हामीलाई मतलब हुन्न। तर नयाँ बाटोहरूको, नयाँ मान्छेहरूको लागि चाहिँ टर्निङ सानो मोड छ, अनि फेरि यस्तो बाटो अलिक त्यस्तो पिच भए पनि खासै राम्रो छैन नि त, कहीँ दबे कस्तो कस्तो खालको छ, कहीँ कहीँ चाहिँ राम्रो छ। साथीहरूले नयाँ भएर पहिला मैले अगाडि हालिसकेँ। अगाडि हाम्रो क्रु मेम्बरहरूले गाइड गरिराख्नु भएको छ, हामी पछि पछि छौँ। रमाइलो भइरहेछ जे होस् यात्रा, आनन्दले गइरहेछौँ। हेरौँ कस्तो हुन्छ। तर टाइम अन टाइम चाहिँ हुँदैन कहिले पनि नेपालीको चाहिँ होइन। आज पनि 7:30 बजे मुभ हुने भनेको लगभग हामी 9 बजे मात्रै मुभ भएको थियौँ पौबाट, सोरुमबाट। ल हेरौँ न त कस्तो हुन्छ। दुःख सुख जाने हो, रमाउने हो, आउने हो। यात्रा गर्नु सजिलो छैन, तर त्यो सजिलो नभए त त्यसको मजा पनि छ नि त। यस्तो मजा हुन्छ, एउटा हुन्छ नि, एउटा मेमोरी क्रिएट हुन्छ यात्रामा चाहिँ। त्यसलाई चाहिँ अब यहाँ लाइन अप गरेर एकछिन भ्यू खिचेर लाग्यो, सर लाग्यो। यहाँदेखि यस्तो दामी पारी हिमाल देखिरहेछ कि त्यो हिमाल देखेर चाहिँ राजु लामाको गीत गाइआउँछ क्या, तिमीलाई देखेर हिमाल हाँसेको भन्दै हिँड्ने बेला भइरहेछ। यस्तो दामी भ्यू देखिरहेछ पारी, आमामामा। आज हामी लक्की रहेछ क्या मान्छे, यस्तो राम्रो हिमाल खोल्दा हिँड्न पायो होइन। अब यस्तै फेरि लक्की हौँ, माथि पनि यस्तै मजाले हिमाल खोलेर सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो पनि हेर्न पाऊँ होइन। त्यही छ आशा अब एउटा। त्यही सगरमाथाको शिखर हेर्नु हिँडेको, अलिक नजिकबाट त्यही सगरमाथाको जिल्ला हिँडेको हामी। ल हेरौँ कतिको लक्की चाम भइन्छ त्यहाँ गएर होइन, अनि थाहा भइहाल्छ नि त। हाम्रो अजय दाइले उडाएको उडाउनुहुन्छ हिमालयन 450, आमामामा कडा देखिरहेछ सबजना एक सा एक सा नै टोलीहरूले। ल हामी चाहिँ भकुण्डे बेसी पुग्यौँ। अब यहाँबाट अलिक तल यो भकुण्डे बेसी बजार कटेपछि अफरोड सुरु हुन्छ, किनकि पहिला त्यो पोहोर सालको दसैँमा रोसी खोला पुरै पानीले लगेको थियो नि त। यहाँदेखि नेपालथोक 25 किलोमिटर छ, त्यो पुरै बाटो अब अफरोड छ, खोला खोला हिँड्नुपर्छ। काहीँ काहीँ राम्रो छ, नत्र पुरै अफरोड नै छ भनौँ न होइन, धुलो अफरोड छ। 32 किलोमिटर रहेछ यहाँबाट नेपालथोक। त्यहाँदेखि चाहिँ अब दुःख सुख हिँड्नुपर्छ। अब कोही अगाडि कोही पछाडि, म चाहिँ बिचमा छु। त्यो ठिक्क स्पिड छ आज, धेरै स्पिड पनि छैन, 50 60 70 धेरैसम्म चाहिँ 70सम्म कुदिरहेछ, नत्र भने खासै धेरै स्पिड कुदिरहेको छैन। यत्तिकै लेभल गयो भने चाहिँ मजाको राइड हुन्छ क्या, आनन्दले हुन्छ, दौडधुप पनि हुँदैन, मजाको छ। अहिले चाहिँ भकुण्डे बेसी चोक भयो, आइपुग्यो। तर आज भनेको टाइममा निस्केको भए चाहिँ अहिले हामी सायद कति बज्यो अहिले खै हेरौँ, ल 11:30 अहिले चाहिँ हामी मूलकोट पुगिसक्थ्यौँ। अब एक डेढ घन्टै ढिलो निस्क्यो नि त उताबाट पनि, त्यही भएर ढिलो भयो, केही छैन। आनन्दले जाने हो, रमाइलो गर्दै जाने हो क्या। दिउँसै पुगेको के मजा, राति पुगेको मजा छुट्टै छ, राति कुदाउने मजा छुट्टै छ। त ल अब लाग्यो, अब अफरोड कस्तो हुन्छ हेरौँ। ल अब यहाँबाट चाहिँ बाटो भत्केको छ, पहिला स्ट्रेट थियो, यता चाहिँ पुरै पहिरो गएको छ। अब यहाँबाट चाहिँ बाटो हामी अफरोड हुँदै जान्छौँ। अब यहाँ चाहिँ बिचमा चाहिँ पुरै पहिरो झरेको छ नि त, गट्टो पुरै गएको छ यो बाटो। अब खोला भएर फेरि परबाट उकालो निस्किन्छ, अनि फेरि परतिरबाट बाटो भत्केको छ क्या। यो रोसी खोलाले पोहोरको दसैँमा ढुट्टै बनाएको हो नि त। पोहोर हामी यो बाटो नभएर हामी माथिल्लो बाटो दामनबाट घुमेर गएको थियौँ। अब बाटो चाहिँ खत्तमै छ, दुःख सुख जानुपर्छ। सिङ्गल डिस्कलाई ठिकै हो, डबल डिस्कलाई चाहिँ अलिक ज्याउ हुन्छ क्या, धेरै ओह्रालो भयो भने, किनकि अब गियरले ब्रेक थाम्दैन, बाइक थाम्दैन, अनि अब त्यो भएर ब्रेक खेलाउनुपर्छ। अनि धेरै ब्रेक खेलायो भने ब्रेक फेल हुन्छ। डबल डिस्कको के हो बानी नराम्रो क्या, ब्रेक फेल ज्यादा हुने। बाटो यस्तो छ, यहाँ पानी पर्दा यस्तो दामी चिप्लिन्छ बाइकहरू। अस्ति आउँदाखेरि पुरै यहाँ खत्तम थियो बाटो, पुरै चिप्लिरहेको थियो। अहिले सोलिङ हालेर धेरै राम्रो भएको हो, नत्र पहिला त यस्तो चिप्लो थियो बाटो, योभन्दा अझै ओह्रालो थियो। अन्त धेरै राम्रो बनाएको। अस्ति आउँदा त पुरै पानीमा आएको, हामी त यहाँ राति आएको थियौँ। बिहान 11 बजीबाट रातिको 11 बजीसम्म पानीले कुटेर त्यसका बाद झन्डै शहीद बनायो। अहिले चाहिँ खै यहाँनिर के बनाउनु लागेको छ, पिलर सिलर गाडेको छ, अब माथि माथि पुल बनाएर लानु लागेको जस्तो छ बाटो अब चाहिँ, नत्र यो माथिको यो माथि माथि सबै थियो, यो पहिला पुरै यो झरेको हो। यताबाट बाटो थियो यसरी पहिला चाहिँ, यो पछि रोसी खोला पानीले झरेपछि चाहिँ ऊ भएको हो, बिग्रेको हो, नत्र भने पहिला बाटो राम्रो थियो, माथिबाट थियो। अब बाटो यस्तो छ, हिँड्नै पऱ्यो, नहिँड्ने पनि भएको छैन, दुःख सुख हिँड्नै पर्छ। अब यसरी नहिँड्ने त अनि हुन्न नै। अनि हाम्रो जोशी दाइलाई जोसिएर भिडियो बनाउनु भएको त ल। अब यहाँबाट उकालो लागेपछि अलिकति फेरि पिच भेटिन्छ, त्यसपछि फेरि हामी पर गएर अफरोडको यात्रा सुरु गर्नेछौँ। र पहिलाको बाटो चाहिँ यहाँ थियो क्या, यसरी आउँथ्यो, यसरी आउँथ्यो, माथिबाट यसरी आउँथ्यो बाटो, यसरी आउँथ्यो माथि, अनि यसरी पर भेट हुन्थ्यो। तर यो चाहिँ पानीले गर्नु गरेको हो नि, हुनु पनि हो नि त। अब खोलाको डिलमा छ बाटो, उडाइहाल्छ नि। नेपालको बाटोहरू खोलाको डिलमा भिरमा त बनाउँछ नि, राम्रो ठाउँमा कहाँ बनाउनु जानेको छ त नि। ल पहिलाको बाटो चाहिँ यो हो। यता ल बाटोको हालत यस्तो छ नि, पहिला पिचै पिच थियो, भित्तै भित्तै यस्तो थियो, साला खोलाले लगियो नि, खोलालाई भोक लागेको छ, खप्लापै खाइदियो बाटै। उयो माथि माथि बाटो थियो पहिला, यता त माथि माथि बाटो थियो। जापान सरकारले बनाइदिएको बाटो पनि सक्यो, नेपाल सरकारले त उयो यस्तो पिच त यस्तो ग्राभल त बनाउनु सक्दैन, रोड कहाँबाट बनाओस्। जाठा नेपालको जनता सुध्रिने नामै लिँदैन। ए साला बाटो छोड्न है, कस्तो चेपेर हिँडेको यार। अब यहाँ फेरि यस्तो पेलेन भने त यसले बाटो छोड्नै मान्दैन, पेलेर हिँड्नुपर्छ, नपेले त कामै छैन। बाबा दिपेश पो रहेछ, हुइ एउटा राउन्ड त हेट। साला 450 चाहिँ खतरा कुद्छ क्या अफ रोडमा चाहिँ यार। जे होस् हाम्रो क्लासिक पनि ठिक छ, जसो तसो दुःख सुख यहीँ गर्दै कुदिरहेछ, यतिको मान्नै पर्छ। अब ल यहाँदेखि त झन् अब अलिक पर झन् खत्तमै छ बाटो, खोलै खोला हिँड्नुपर्छ। यहाँ परदेखि पर त पुरै बाटो लगेको छ, केही छैन। अब नेपालमा भनेको त्यतिकै लाइसेन्समा एट दिएको होइन नि त, एट खाल्टो कुदाउँदै पर्छ, त्यही भएर नेपालमा चाहिँ एट हुन्छ अरे क्या, बाटैमा एट हुन्छ नि त, खाल्टा र खुल्टी, त्यही भएर हो। बाटो चाहिँ धेरै बनाइसकेछ है अस्ति भन्दा नि। अब यहाँ बनायो भने त फेरि खोलाले बोकेर लान्छ नि त अर्कोचोटि। हो के वैकल्पिक बाटोलाई बनाएको भन्दा ठिकै हो, नत्र भन्दा त बाटोले त झुट्टो बनाउँछ। आमामा खतरा उड्यो त बाइक त, माथि माथि निस्क्यो त। अब खोलै खोला हिँड्यो, खोलै खोला हिँड्यौ नि बकुला, तिमी नाच म मादल ठोकुला भन्थ्यो है। खोलै खोला है, खोलै खोला हिँड्यो। अब बाटो माथि थियो, अब खोलाले खप्लाकै निल्यो, निलेपछि अब हिँड्नु परेन यस्तै बाटो अब। ओहो हो हो, ल सबैजना पानीमा, ल हामी पानीबाट आउट भइसक्यो। बाटो त यस्तै हो, अब दुःख सुख हिँड्नै पर्छ। ए अस्तिको झन्, अस्ति त माथिबाट थियो, झन् तल पो खोला खोल्दैछ यार, तलतिर बाटो डाइभर्ट गर्दैछ अहिले। पहिला त अस्ति त माथिबाट आएको थियौँ, अहिले मुनि मुनि बाटो बनाएछ है। अस्तिको त्यो तिहार पछिको पानी थियो नि 4-5 दिन, त्यसो बेला यहाँ रोड बगायो नि त, माथिबाट फेरि बाढी झऱ्यो। यो चाहिँ खास चाहिँ यो खोलामा चाहिँ क्रसरले गर्दा बगाएको भन्छ। यहाँ क्रसर थियो नि त पहिला, क्रसरले गर्दा त्यो क्रसरबाट आएको माटो चाहिँ फोहोर चाहिँ यहाँ खोलामा फालेर थुनिएर बाटो लगेको भन्छ। अब के गर्नु, नेपाल सरकार घुसखोरी छ, पैसा खाएपछि अब मतलब गर्दैन, दुःख पाउने हामीले हो। बाटो यस्तै हो, त्यस दुःख सुख गइँदैछ। पहिला यहाँ चाहिँ डम्फु पार्क थियो, ठुलो डम्फु थियो क्या यहाँनिर, तामाङहरूको त डम्फु हुन्छ नि, त्यो ठुलो डम्फु पार्क थियो यहाँनिर। यहाँ कतिवटा म्युजिक भिडियो सायद सुटिङ पनि भएको होला, तर पछि यो रोसी खोलाले सबै बगाइदियो। माथि घरहरू हेर्न सक्नुहुन्छ, यस्तो बनाइदिएको छ, पुरै बाटो खत्तम छ। अघि साला एउटा गाडीले झ्याम्मै हिलो छ्यापतिर गइहाल्यो नि यार।
अब राइडमा के मतलब हुन्न, हिलो सिलो छेपेको मतलब हुन्न। अरू बेला यता उता खेद्दै लगेर जाँठोलाई कपडा किनाउँथेँ, झ्याम्मै हानिदियो पानीमा। अब के गर्नु त, अब हानी त सक्यो, अब फर्काउनु मिलेन। पहिला यहाँ चाहिँ ठुलो डम्फु पार्क थियो, यहाँनिर अझै पनि वाल छ, यहाँ ठुलो डम्फु पार्क बनाएको थियो र तामाङ समुदायको संस्कृति झल्किदियो, तर खोलाले अब उडाइदियो त यो के गर्नु अब। हुन पनि त यो कति अब पहिला खोला कहाँसम्म थियो होला, खोला मिचेर घरहरू बनाएको थियो होला। तर भन्छ नि खै कति वर्षमा खोला हिँड्ने ठाउँमा खोला हिँड्छ, बाघ हिँड्ने ठाउँमा बाघै हिँड्छ भन्थ्यो नि बुढाबुढीहरूले। त्यतिकै त भनेको होइन जस्तो लाग्छ घरिघरि क्या। सो त्यो पहिला पहिला कुराहरू सुन्दाखेरि सत्य हो जस्तो फिल हुन्छ क्या, किनकि त्यस्तै हुँदै गइरहेको छ नि त। पहिला खोला मिचेको ठाउँमा खोलै कुदिरहेको छ होइन। पहिला पहिला अब बस्ती जङ्गललाई अब फाड्दै फाड्दै बस्ती बनायो। अब त्यो बस्तीमा त अब अवश्य एकचोटि आउँछ आफ्नो वासस्थानमा त। अब अहिले मान्छेलाई घर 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 घरबाट टिपिरहेछ बाघहरूले, ठाउँ ठाउँमा लगिरहेछ, त्यही भएर पनि होला सायद। यस हाम्रो अजय दाइले उडाउँदै हुन्छ हेलिकप्टर जतिकै, हिमालयन 450 हो, यस्तो खतरा कुद्छ। अनि यो बादल हो कि धुलो हो त, आम्मामामामामा यस्तो छ नि, स्वरूप परिवर्तन हुँदैन त। अब नेपाल थोक पुगिसक्यो हामी, अब यो चेकपोस्ट पछि नेपाल थोकको भयो, त्यहाँबाट मुलकोट धेर छैन है। अब त्यहाँबाट कति 12-15 किलोमिटर उता हो, नजिकै हो। त्यसपछि हामी मुलकोट पुगिहाल्यो। 2 बजे मात्रै पुगिन्छ होला भनेको छिटो आइयो, किनकि सबैजनाले तुफान कुदाएर छौँ त अगाडिको त, अब पछाडि चाहिँ थाहा छैन। अगाडि त उडै उडै छन् टोलीहरू, कोही हिमालयन र 440 स्क्राममा उनीहरू त उड्दैछन् माथि माथि। ए हामी क्लासिक पो भराएर भराएर पार्दै हिँड्नु परेछ त। ल है बुलेरो दाजु अलिकति है बाटो कृपया। ल हाइवे सरे त पुगिसकेछ। ए बाटो यस्तो छ अनि के, बाटोले त बलात्कारै गरेको नि यो खोलाकोमा त। भन्दा खोलामा बाटो बनाइदिनु लागिन्छ त नि। आम्मामामा हेरौँ त धुलो कुहिरो जतिकै उडिरहेको छ नि त यो धुलो, लेकतिर कुहिरो उडे जतिकै। हैट। त्यसका मान्छे पहिला भित्तै भित्ता बाटो थियो, खोलै खोला बनाइदियो खोलाले। के गरौँ त अब, खोलालाई पक्रिनु सकिँदैन। खोलालाई पक्रिनु मिल्यो भए त जाठालाई पक्रेर भाट्टै भाटाले हान्नुहुन्थ्यो नि, मिल्दैन, उल्टो लगेर हामीलाई भाटा खादिन्छ भनेर भयो। अब फेरि धुलो त्यस्तै। ल अब चाहिँ नराम्रो बाटो सकिसक्यो, अब त राम्रो बाटो मात्रै छ, काहीँ काहीँ नराम्रो र अलिअलि खाल्डाखुल्टी छ। तर अब चाहिँ अब सिन्धुलीको बाटो छिरिसकियो, सिन्धुलीको बाटो हुन्छ तर यो चाहिँ यता काभ्रे नै पर्छ। र खै कहाँसम्म काभ्रे, अनि त्यहाँदेखि त उता सिन्धुली पर्छ। मलाई पनि त्यो राम्रोसँग थाहा छैन हौ। हिँड्नु त यो बाटो कति हिँडिसक्यो हिँडिसक्यो, तर थाहा छैन क्या कताबाट सिन्धुली कताबाट काभ्रे भनेर याद गरिँदैन। ल अब चाहिँ मजाको बाटो छ, आनन्दले गइन्छ। जस 2 बजे मात्रै पुगिन्छ होला भनेर सोचिरहेको थिएँ मैले, 1 बजेसम्ममा हामी मजाले पुगिने रहेछ। ल एक साढे दुई 1 बजी पुग्यो भने हामी लगभग लगभग खाना खाएर यताउता गर्दाखेरि 1 घन्टा भुलिन्छ हामी त। लगभग भनौँ न 2:15-20तिर मात्रै सायद हाम्रो त्यो खाना खाएर रिसोर्टबाट निस्काइ हुन्छ होला। त्यो हिसाबले गर्दाखेरि पनि हामी बेलुका त्यही 8-9 बजे मात्रै हो। अब झन् राति चाहिँ कुदाउन सकिँदैन, सकिन त सकिन्छ तर स्पिड कुदाउने कुरो हुँदैन नि त। अब लाइटले जति देख्छ त्यतिसम्म मात्रै बाटो हो, त्योभन्दा अगाडि थाहा हुन्न, ब्लाइन्ड हो, त्यो भएर एउटा लेभलमा कुदाइन्छ। तर यति कुदाइ ठिक छ, स्पिड पनि छैन, स्लो पनि छैन, ठिक्क कुदाइ छ। यस अगाडि बसेर होला चाहिँ त्यस्तो फिल भएको, पछाडि बसेलाई चाहिँ दौडधुप हुन्छ है। ए गाडीहरू यस्तो हिँड्छ यहाँनिर, जोगिनुपर्छ। गाडीले चुस्सै किस खाइदियो भने त फेरि नराम्रो ल बाइट बस्छ त हौ, गाडीले चुस्सै किस खाइदियो भने त। ल ल अब चाहिँ हामी फाइनली मुलकोट पुगियो। तर छिटो पुग्यो यार, सोचे भन्दा छिटो पुग्यो। कति बज्यो? 12:41। र ठ्याक्कै 2 बजे त हामी मुलकोटबाट मुभ हुने रहेछ। 3, 3 4 5 6 7 8, हो त्यही 8-9 बजे मात्रै पुगिन्छ माथि चाहिँ, किनकि अब मासतिर अलिक छ नि त। ल अब मुलकोट इन भइयो, यो पुल क्रस गरेपछि मुलकोट इन्ट्री मारियो है त। ल ओहो हो हो, छिटै पो आयो त यार, आनन्दले आयो त। हैट, मजा आयो मजा।
ल अब योदेखि पर चाहिँ सबै मुलकोट पर्छ। यो चाहिँ सायद सिन्धुली जिल्ला, यो चाहिँ सिन्धुली जिल्ला पर्छ है। यो चाहिँ यति चाहिँ मलाई थाहा छ, मुलकोट यति चाहिँ मलाई थाहा छ। यो चाहिँ सिन्धुली जिल्ला पर्छ। अब यहाँदेखि उता चाहिँ यो नेपाल थोकबाट उता चाहिँ काभ्रे प्लानचोक होला, काभ्रे जस्तो लाग्छ मलाई हो, काभ्रे नै हो। ल अब चाहिँ यहाँदेखि पुग्यो। अब हाम्रो लन्च गर्ने ठाउँमा आइपुग्यो। अब हामी यहाँनिरको क्वालिटी रिसोर्टमा लन्च गर्छौँ। त्यसपछि एकछिन रेस्ट गरेर फेरि हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ है त। चाहिँ मुलकोट बजार सधैँ मैले खाने क्वालिटी रिसोर्ट यो हो, तर योचोटि चाहिँ हाम्रो यता छ, के भन्छ यो हाम्रो राजेन्द्र दाईहरूकै हो, चिनेकै दाईहरूको रिसोर्ट हो। ल अब हामी रिसोर्टभित्र इन गऱ्यौँ। ल हाम्रो अब लन्च ठाउँमा हामी आइपुग्यौँ। ल त यहाँ दाइकै भने छिरेको छैन अहिलेसम्म। ल फर्स्ट टाइम इन्ट्री हुँदैछ। सर र बाइक यहाँ लाइन बाई लाइन राख्नुपर्ने भयो। ल त यहाँ बाइक लाइनमा सर हालेपछि दामी हुन्छ। रक। अब यहाँनिर ट्याक्क बाइकलाई पार्क गरौँ। ए गिटी रहेछ त्यसका बाजे, यो पहिलाको पानीले ढुट्टै बनाएको हो नि त रिसोर्ट, तर फेरि यसलाई रिमेन्टेन गरेको। अब उतापट्टि अरू छ होला एउटा, यहाँ हालिदिउँ न त। ओहो ल ट्याक्क लाएर यहाँ राखिदिउँ होला। ल हामी चाहिँ फाइनली यहाँ रिसोर्ट आइसक्यो। टक्क बाइकहरू स्ट्यान्डमा भइसक्यो सबैको। ल यो चाहिँ क्वालिटी रिसोर्ट हो मुलकोटको। मास्तिर हुँदै जाने हो अब हामी चाहिँ। हालत कस्तो कुरा नगरौँ। यहाँ तर हाम्रो ग्याङहरू छ, यहाँनिर फेरि ऱ्याफ्टर रहेछ, त्यसका बाद सानो गाडी। यहाँ ग्याङहरूलाई भेटौँ न त हौ। हामीलाई छोडेर आउने ग्याङहरूको के छ हौ? काठमाडौँले चिल्छ भनेर यताको ग्याङहरू चाहिँ छुट्टै छ। को मान्छेहरू चिन्ने गाह्रो हो त यार।
नमस्ते युट्युबलाई पनि सुरेन्द्रलाई पनि।
ओहो यतिको संस्कारी चाहिँ हुनुपर्छ है। ल ल welcome to Mulkot. ल ग्याङहरूसँग भेटियो है, काठमाडौँले चिल्छ भनेर भागेको मान्छेहरूसँग भेट भयो। ल ल अब यहाँ हामी लन्च गरेर अनि हामी मास्तिर लाग्छौँ है त। ल ल अब चाहिँ हामी क्वालिटी बिच रिसोर्टभित्र इन्ट्री गरिसक्यौँ। कता हो? तलतिर कि यता हो? यता हो। ल हुन्छ। ल हामी चाहिँ ल खाना खानु इन्ट्री गरियो। ल ट्याक्क ल्याउने हो। ल अब दामी बनाउनु भएको रहेछ यहाँ चाहिँ। ओ ग्याङ कता हो? उता हो? ल यता रहेछ। ल ठाउँ चाहिँ बवाल रहेछ, भित्र पो रहेछ त बवाल त। ओहो कस्तो दामी फुल यार। आम्मा। ल हामी चाहिँ फाइनली अब खानासाना खाइसक्यो। अब हामी रिसोर्टबाट मुभ हुन लाग्यो। अब हामी योभन्दा माथि त्यो ऐना ऐना भएको ठाउँ सतीदेवीबाट हुँदै हामी खुर्कोट पुग्छौँ। खुर्कोटबाट अनि हामी 1 किलोमिटर अगाडि गएपछि हामी त्यहाँबाट देब्रे लाग्छौँ है त। ल अब हामी यहाँबाट मुभ भइसक्यो, टोलीहरू सबै अगाडि निस्किसक्यो, म पनि निस्केँ। ओ यस्तो छ बाटो है। ल यहाँ हाम्रो अर्को टोलीहरू छ। ल लाग्यो। अब हामी यहाँबाट देब्रेतर्फ मोडिन्छौँ है त। हो हो। ल अब हाम्रो गन्तव्य फेरि खानापछि लाग्यो। यसो पिचै पिच छ बाटो, कहीँ कतै अफ रोड छ, कहीँ कतै पिच रोड छ। दुःख सुख जोस् पुगिन्छ, बेलुका 8-9 बजीसम्म पुगिन्छ। अब यहाँ 2 बज्यो भनेपछि कति बज्यो अब? ठ्याक्कै 2 बजे यहाँबाट रिसोर्टबाट हामी मुभ भयो। लगभग हामी 9 बजी त पुग्छ होला कि भन्ने मैले अनुमान गरेको छु। अब हेरौँ के हुन्छ। र अब चाहिँ कम्प्लिट भयो, सबैजना राइडरहरू भेला भइसक्यो। उता लुम्बिनीबाट आउने, चितवनबाट आउने सबै राइडरहरू भेला भइसक्यो। ल अब हामी हाम्रो यात्रातर्फ लाग्यौँ है त। ओ मा गड, टुरु लभ भनेपछि देखिरहेछ त यार। ओ बवाल बवाल, लाइन बाइन सिधा त दामी देखिने रहेछ हौ। सर एकै लाइनमा देख्दा त ओ मागो तुरु लभ भन्ने जस्तो रहेछ। ल अगाडि सबै हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ। अब म अहिले चाहिँ बिचमा छु, अलिकछिन अलिक अगाडि गएर बस्ने, पछाडि बस्यो भने अलिक हुन्छ क्या, धेरै कुद्नुपर्छ। अलिक अगाडि भने कम कुद्दा नि हुन्छ, पछाडिको मान्छे अलिक धेरै पेलिनुपर्छ नि त, त्यही भएर त। ल अब हामी लाग्यो। ल सर यस्तो दामी देखिन्छ क्या लाइनमा हिँड्दा त, घङच्याङ बङच्याङ हिँड्दा राम्रो देखिँदैन, एकै लेभलमा हिँड्दा चाहिँ डेन्जरै देखिन्छ है, बवालै देखिन्छ। ल यो चाहिँ सतीदेवीको मेन यो मन्दिर हो, यहाँ चाहिँ मन्दिर हो यो चाहिँ। यहाँ चाहिँ एउटा आस्था छ, यो के भन्छ यो मिरर, यहाँनिर चाहिँ मन्दिर बनाएर ऐना राखिदिएपछि दुर्घटना कम भएको भन्ने एउटा जस भनाइ छ, एउटा आस्था छ। र सबैले यहाँनिर ऐना चढाउँछ आफ्नो आफ्नो गाडीको। नत्र चाहिँ यहाँ पहिला चाहिँ धेरै गाडीहरू दुर्घटना भएर क्या, धेरै दुर्घटना भएर अनि एकजना अब बिजुवाले हो कि या कसले चाहिँ यहाँनिर उहाँले सपनामा देखेर मलाई चाहिँ यहाँनिर एउटा मन्दिर बनाइदेऊ भनेर भनिसकेपछि चाहिँ जस्तै यो रोड मुनि पऱ्यो अरे त्यो सतीदेवीको थान चाहिँ, त्यसपछि अनि रोडमाथि मन्दिर बनाएर यहाँनिर ऐनाहरू चढाउन थालेपछि चाहिँ दुर्घटना कम भएको भन्छ है। अब यो किनकि अब त्यतिकै त बनाएको होइन होला, पक्कै पनि यो कुरा सत्य नै होला, त्यतिकै त मान्छेले गर्दैन नि त। ल त्यो रहेको। ल बाटो चाहिँ एकदम राम्रो छ सिन्धुलीको बाटो, तर खोला खोला किनार साइड चाहिँ बगाएको हो, नत्र भने मासतिर त बाटो एकदम पर्फेक्ट हो। किनकि यो हाम्रो घर जाने बाटो हामी हिँडिरहेको छ त यस्तो दामी देखिन्छ बाटो, आमामामामा ग्रुपमा हिँड्दा छुट्टै आनन्द आउने क्या, एक किसिमले हुन्छ अनि अर्कै मजा देखिने क्या बाइक यस्तो आनन्द सलल ग्रुपमा हिँड्दा त मजा देखिने पनि रमाइलो पनि हुने। बाँचिन्जेल चाहिँ रमाइलो गर्नुपर्छ, मरेपछि त के हो के हो नि, त्यही भएर बाँचुन्जेल हाँसखेल गरौँ, मरेपछि त माटो मुनि छिरिन्छ नि हो साथी हो। र यति भन्दै अब हामी फेरि हाम्रो यात्रालाई अगाडि जोड दियौँ है त। ल अब हर्र कुदाउँछन् टोलीहरूले, फुर्रुरु पछ्याउने पछाडिबाट। हामी ठ्याक्क यो खुर्कोट र मूलकोटको बिचको यो रातमा चाहिँ डाँडा पुग्यो। त्यो चाहिँ पहिला निकै चलेको थियो क्या यो ठाउँ, तर बिस्तार बिस्तारो सेलाउँदै गयो, नत्र पहिला यस्तो दामी ठाउँ थियो हो यो, पहिलाको धेरै राम्रो ठाउँ हो यो। तर अहिले यो सेलाउँदै सेलाउँदै गयो क्या, बिस्तारो बिस्तारो पछि पछि बिस्तारो सेलाउँदै गयो। तर यहाँ चाहिँ मान्छेहरू प्रायः फोटो खिच्नु भिडियो गर्नु बस्छ, यस्तो राम्रो ठाउँ छ यहाँ, डाँडै कस्तो रमाइलो छ क्या। सुरु सुरुमा सिन्धुलीको रोड खोल्दा धेरै चलेको ठाउँ हो यो, तर अलि बिस्तारो बिस्तारो पछि अलिकति यो हुँदै अस्ताउँदै मतलब भने ओझेल पर्दै पर्दै गयो, किनकि ठाउँहरू धेरै ठाउँ बन्दै गयो नि त। अब अरू ठाउँले गर्दा यो ठाउँलाई अलिकति असर गर्यो, त्यो भएर अलिकति ओझेलमा पऱ्यो। तर पनि यहाँ दामी दामी छ क्या बस्नलाई, ठाउँहरू हेर्ने भ्यूहरू राम्रो छ। यो चाहिँ खुर्कोट र मूलकोटको बिचमा छ, रमाइलो छ। जे होस् यात्रा रमाइलो भइरहेछ, यत्तिकै यत्तिकै तरिकाले जाने भने आनन्दले पुगिन्छ। प्रायः टिकटकमा हेर्नुभएको होला होइन तपाईँहरूले, सिन्धुलीको भाइरल भएको रोड यही हो। यही ठाउँमा प्रायः मान्छेले भिडियो बसदेखि बनाएको यही रोड हो क्या, यस्तो भाइरल भएको चाहिँ कस्तो राम्रो देखिन्छ नि त यो भिडियोमा। मैले टिकटकमा एउटा हालेको थिएँ दसैँमा जाँदाखेरि, यही रोड हो धेरै जस्तो भाइरल हुने भिडियो बनाउने रोड। मान्छेहरूले बसबाट बाइकबाट यहाँ धेरै भिडियो बनाउँछ है। पोहोर साल एकचोटि यहाँ तलबाट सिक्किमको एकजना मान्छे चाहिँ यहाँ तल डुकमा खस्नु भएको थियो, तर मान्छे केही पनि भएन, बाइक चाहिँ माथि रोड उनी भयो, ठोकिएर मान्छे तल गयो, तर बाइक चाहिँ माथि रोडमै अड्केको थियो। त्यस बेला पोहोर साल हो कि परार साल एकचोटि त्यहाँ एउटा दुर्घटना भएको थियो क्या, सिक्किमबाट घुम्नु आउनु भएको रहेछ काठमाडौँ, फर्किने क्रममा चाहिँ यहाँ एउटा एक्सिडेन्ट भएको थियो डुक। र यो बाटोमा त धेरै जसो दिउँसो चाहिँ सानो गाडी हिँड्छ र छोटो बसहरू हिँड्छ सानो सानो, राति चाहिँ फेरि ट्रक टिफरहरू हिँड्छ यहाँनिर। यहाँनिर दिउँसो चाहिँ एलाउड छैन नि त ट्रक टिफरलाई हिँड्नु, राति मात्रै एलाउड हुन्छ 8 बजीदेखि उता। 8 बजी त सुमोहरू हाइसहरू यति धेरै हिँड्छ, पेल्छ क्या पुरै हाइसहरूले यस्तो पेलेर कुदाउँछ। ल अब यहाँदेखि सुनकोसीदेखि पारिपट्टि चाहिँ रामेछाप जिल्ला पऱ्यो, यो वारी चाहिँ सिन्धुली जिल्ला, यो पारि चाहिँ अब उ भयो। यहाँनिर एउटा हाइड्रो पावर बन्दैछ, जस बनिरहेछ भनौँ न, पोहोर पानीले लगेर पनि अझ यत्रो बनाइरहेछ भनेपछि राम्रै गरिरहेछ। यो पनि चाइनाले नै लिएको हो, अब नेपालले त गर्ने के होइन, अब बनाउनु भनेको सबै चाइनाले नै हो। नेपालले त उही सहयोग माग्ने, बस्ने, खाने त हो नि, मगन्ते त हो नि, केही छैन उत्पादन, केही छैन, अनि कहाँबाट हुन्छ, सब चाइनाले। नेपालमा के गर्छ चाइनाले, के गर्छ उसले जापानले, नत्र भने इन्डियासँग भिख माग्छ, त्यही हो नेपाल सरकारको कामै। र पनि नेपालीको बुद्धि आउँदैन, अझै त्यही पुरानो पार्टीको लागि नै झन्डा बोकेर उफ्रिन्छ के भनेर। अब बुद्धिले घाँस खाएपछि, मान्छेले गु खाएपछि त्यस्तै हो। अब खुर्कोट बजार पुग्नु लाग्यो त, ल परेको खुर्कोट बजार हो। अब हामी 2 मिनटमा खुर्कोट पुग्यो होला। ल हामी चाहिँ खुर्कोट बजार पुगिसक्यौँ।
अब यहाँदेखि 1-1.5 किलोमिटर अगाडि गएपछि चाहिँ हामी त्यहाँबाट लेफ्ट लाग्छौँ मध्य पहाडी लोकमार्ग, जहाँबाट चाहिँ खोटाङ, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गाको यात्रा हुनेछ त्यो बाटोमा चाहिँ। तर हामी चाहिँ आज माने भन्ज्याङ के केबाट हो उकालो लाग्छौँ हामी, त्यहाँबाट लेफ्ट लाग्छौँ। त्यसपछि हामी ओखलढुङ्गा हुँदै सोलुखुम्बु जान्छौँ। राइट लाग्यो भने चाहिँ उता हलेसी दिक्तेल हुँदै भोजपुर चखेवा भोजपुरतिर पुग्छ। ल अब हामी यहाँदेखि कति छ 1 किलोमिटर कि 1.5 किलोमिटर अगाडिबाट चाहिँ हामी पुलबाट चाहिँ लेफ्ट लाग्छौँ है त हाम्रो यात्रामा। ल अब हामी पुल क्रस गरेपछि चाहिँ यहाँबाट अब हामी राइट गयो भने सिन्धुली जान्छ, यहाँबाट हामी लेफ्ट लाग्छौँ। अब हाम्रो यात्रा मध्य पहाडी लोकमार्गतर्फ लाग्यो। ल अब हामी लाग्यो खुर्कोटबाट देब्रेतर्फ। ल यो बाटो चाहिँ अब हामी हाम्रो गन्तव्यतर्फ लागिसक्यौँ है त यहाँबाट। ल हामी चाहिँ एकछिन रेस्ट गर्न बसेको थियौँ। अब सबैजना आफ्नो आफ्नो बाइकमा बसेर रेडी भयौँ। सबैजना अगाडि पछाडि, यहाँ छ मेरो बाइक, मेरो घोडा, मेरो बसन्ती चाहिँ यही हो। सबजना अब लाइन बाई लाइन। ल सर र यस्तो आनन्द छ है। जस अल्छी लाग्दैछ र सबैलाई निन्द्रा लागिसक्यो अरे, बाटै निन्द्रा लाग्ने खालको छ। कतिको त फर्स्ट टाइम रहेछ यो बाटो। ल अब हामी लाग्यो, अब हामी घुर्मीतिर रेस्ट गर्ने भन्ने कुरा छ है त। ल अब लाग्यो। पछाडि बस्यो भने टोलीहरू ढिलो गर्छ, अगाडि हिँड्नुपर्छ क्या। अगाडि हिँड्यो भने आफ्नै तालमा कुद्नु पाइन्छ क्या। पछाडि बस्यो भने त टोलीहरू घरि के गर्छ घरि के गर्छ, अगाडि भाग्नु थालेको भने त अघि पनि भागेर आएको अगाडि। यो हाम्रो दाइ चाहिँ ल उहाँ हाम्रो दाइ चाहिँ भोजपुरको हुनुहुँदो रहेछ। एकछिन उहाँसँग राम्रो गफ गफ भयो। जे होस् उमेर जस्तो भए पनि मान्छेको रहर हो क्या। मान्छे भन्छ नि ढल्क्यौ जो भएन तर मन बुढो भएन भनेर त्यतिकै राजु लामाले गीत गाएको हो त। मान्छेलाई उमेरले होइन क्या, मनले गर्ने हो। मान्छेलाई भनेको म सक्दिनँ गर्दिनँ भन्यो भने त सकिँदैन। म सक्छु म गर्छु भन्ने मान्छेमा एउटा जोस जागर चाहिँ हुनुपर्छ क्या। त्यो भएर त एज डजन्ट म्याटर भन्छ नि त, त्यही भएर हो क्या। यस्तो उराट लाग्छ नि यो बाटोमा साला। सबलाई निन्द्रा लागिसक्यो अरे, टोलीहरूलाई निन्द्रा लागेर भएन, निन्द्रा लागेको छैन अनि सोध्दैछ मलाई। म त के गर्ने, आफ्नो जिल्ला जाने बाटो हो, हिँडिराख्ने बानी भएर त्यस्तो वास्ता लाग्दैन। फर्स्ट टाइममा आउनेहरूलाई चाहिँ निन्द्रा लाग्छ यो बाटोमा। साँघुरो बाटो, त्यस्तै खाङराङ र खुङरुङ, घाङराङ र घुङरुङ। ल हिमालयन 450 अगाडि छ, पछाडि चाहिँ म खेदाएको खेदैछु टोलीहरूलाई, भेट्नु सक्दा कहाँ हो कहाँ नि, खेदाउने हो, त्यही पनि नछोड्ने हो। आठा के कुदाउनेलाई नै किनेको बाइक हो नि त। आठा गोटी हालेको छ र अलिक टर्निङ हान्नु डर लाग्दैछ क्या, टायर गोटीवाला छ नि त, अनि प्लातै चिप्लेर गङ्गा गयो भने त अनि छाला त फेरि आलु पाकेर उकेको जस्तो हुन्छ त। त्यसका बादे टर्निङमा चाहिँ डर हुन्छ क्या, यो गोटीवाला टायर हालेपछि टर्निङ हान्दा अलिक डेन्जर हुन्छ, चिप्लिन्छ नि त। बाटो चाहिँ मजा छ है, जस्तो हो भने कुदाउनु। यस्तो यो अझै राम्रो पिच भयो कस्तो दामी हुन्थ्यो, अझै घर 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 पिच छ यार। यो पिच गरे के गरे गरे यस्तो पिच पनि यार, गतिलो पिच नेपालमा कहिले हुँदैन, अनि कहाँबाट हुन्छ त नि गतिलो पिच भए पो। आमामामा, दुईजनाले त कसम, दिपेश र रमेश दाइले त बाइक त नचाउँदैछ हौ, थाङ्ना के भन्छ औँलामा राखेर पुतली नचाउँदा त्यतिकै नचाउँदा फिलिली फिलिली कुदाउँछ दुईजना त यार। हट, त्यतिको चाहिँ कुदाउनु सकियो भने अहै भन्न सकिन्छ यार। बाटो यस्तो टर्निङ छ हाम्रो त, ब्रेकले थाम्दैन। अब सुताउँ भने मान्छे सुतेला भन्ने डर, कता सुताउनु, माइलेज दिएर के गर्नु, यस्तै टर्निङहरूमा चाहिँ हुँदो रहेछ हौ भन्ने याद हुन्छ क्या। ल अब चाहिँ चिसो चिसो हुन थाल्यो है बाटो पनि यार। ओ हो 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 हो, कहाँनिर बिवाइडीको यही गाडी फेरि ठाउँ ठाउँमा यस्तै अफरोड छ, अफरोड छ, काहीँ राम्रो छ बाटो। पिच भए पनि बाटो साँघुरो छ नि त, धेरै ब्रेक र गियर खेलिन्छ क्या यो बाटोमा, गडाङ र गुरुङ गर्दै गडाङ र गुरुङ। पहिला हामीनिर चाहिँ सिन्धुली नै पर्छ, फिक्कल गाउँपालिकै के पर्दो रहेछ, अघि पर लेखेको थियो, राम्रोसँग यादै गरिएन। अब यहीँ रात परिसक्यो, कति बजेको हेरौँ घडी, 3-4 बज्यो। अब एक घन्टामा त पुरै झमक्कै हुन्छ, भनेपछि हामी राति मात्रै हो माथि त, अब बत्ती बाल्दै बाल्दै जाने हो। भोलि बिहान उठ्ने, सगरमाथाको भ्यू हेर्ने, च्याट्टै बस्ने, अनि फाप्लु जाने, घुम्ने अनि आउने हो। ल बाटो चाहिँ राम्रै छ यतिको, जस भने जस्तो कुदाउनु चाहिँ पाइन्छ। अझै यो बाटोमा यस्तो एडभेन्चर बाइकहरू चाहिँ मजा हुन्छ क्या कुद्नु नि, क्लासिकहरूभन्दा अलिकति यस्तो बाटोमा एडभेन्चरै मजा हुन्छ। टर्निङ सर्निङ ज्यादा छ नि त, टर्निङ ज्यादामा अब क्लासिक सुताउनु मिल्दैन। फेरि तराईको बाटोमा चाहिँ तेर्सो बाटोमा क्लासिक ठिक हो, मस्त कुदाउनु पाइन्छ, तर उमा चाहिँ गाह्रो हुन्छ क्या यो यस्तो बाटोमा चाहिँ। बाटो यस्तो छ अनि कता सुताउनु कता उठाउनु, चिप्लेर गयो भने साला आलु पाकेर उसिनेर छाला गए जस्तो भइन्छ। दुईजनाले सानो कुदाएको होइन, हाम्रो दिपेश सर र रमेश दाइले आम्मामा कत्रो कुदाएको दुईजनाले, बाफ्रे। ल अब चाहिँ हामी सिन्धुली जिल्ला सकेर उदयपुरतर्फ लाग्यौँ, घुर्मी पुग्न लाग्यौँ अब हामी। अब यो चाहिँ उदयपुर जिल्ला पऱ्यो, पारी चाहिँ सिन्धुली जिल्ला। अब सिन्धुली जिल्ला सकियो, उदयपुरतर्फ लाग्यो है त। ल आमामामा बाटो पनि के पिच त्यस्तै घाँग्रा घाँग्रा घुङ्ग्रुङ, केटाकेटीहरू तर्सिँदैछ। ओ मामा तिनजना माथि रेस खेल्दै हिँडिरहेछ, अघि अघि हामी पछि पछि पछ्याइरहेको छौँ। यहाँ बाटो खत्तम छ नि त है, यस्तो छ। अनि अब यस्तोमा स्पिड जाने कुरा पनि भएन मेरो। ल अब हामी घुर्मी बजार पुग्यौँ होला सायद जस्तो लाग्यो मलाई, यस्तो लाग्यो यो हेर्दा चाहिँ। यहाँबाट अब पहाडी फेरि हामी तर्नुपर्छ। यहाँदेखि हामी उकालोतर्फ लाग्यौँ। ल बाटो यस्तै हो यहाँ। अब अहिले चाहिँ हामी घुर्मी बजार पुग्यो। अनि टी ब्रेकलाई हामी यहाँनिर रोकेका छौँ। ठ्याक्क हाम्रो तिनजनाको बाइक चाहिँ यहाँ राखेको छ ठ्याक्क। अब यता पारी गएपछि चाहिँ अब ओखलढुङ्गा भेटिन्छ, यताको उदयपुर जिल्ला भइहाल्यो। सबैको बाइक स्ट्यान्ड बाई छ। यत्रो बाइकमध्ये एउटा मात्रै छ एकचोटि ओल्ड स्कुल इलेक्ट्रा यो मात्रै छ। सबै न्यू हिमालयन 390 एडभेन्चर अनि सिएफ मोटर 450। र यता छ हाम्रो फेरि तिनवटा क्लासिक बसन्तीहरू यहाँ छ यता। ल अब टी ब्रेक गरेर हामी बाटो लाग्छौँ है त। ल हामी चाहिँ अब यहाँ खाजासाजा खाएर, ए खाजा भन्दा नि यस त्यो खाजा भन्नु चिया बिस्कुट खाइयो। टी ब्रेक गरेर अब हामी लाग्यौँ। अब घुर्मीबाट हामी निस्किने बेला भयो। सबैजना अब ग्याङहरू म अगाडि हिँडौँ बिस्तारो, ल पछि पछि ल बिस्तारो आउने है। ल हामी अब एकै लाइनमा जाने भयो हाम्रो ग्याङ जति। राइट, यो बाटो चाहिँ पहिला चाहिँ यस्तो यो ठाडो उकालो थियो, अहिले अलिक राम्रो भएको बाटो, नत्र त यहाँ त खत्तम हो नि त यो त बाटो त। आम्मामा कति वर्षमा बनेको बाटो, के भन्छ 12 वर्षमा उन्यु फुल्यो गुको गन्ध चल्यो भन्छ जस्तो क्या। कति वर्षमा बाटो पुल बन्यो तर यो बाटो कहिले बनेन। साथी हो मासुभातमा भोट होइन हौ, अलिकति मान्छे चाहिँ भोट हाल न, कमसेकम आफ्नो ठाउँ त राम्रो हुन्छ। आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो हुँदा त आफैलाई सुख हुने हो नि त यार। अझै पनि मान्छेहरूको बुद्धि छैन, अझ पनि भन्ने पनि यहाँको मान्छेले अझै त्यही मान्छेलाई भोट दिन्छ जसले यो बिगारेको छ यसलाई। मासु भात र पैसा भेटेपछि त कहाँ छोड्छ त। कुकुरले हड्डी छोड्ला, नेपालीले चाहिँ घुस खानु र मासु भात खानु छोड्दैन भनेको यही हो। ल मैले उहिले कति हो 2072 सालमा आउँदा पनि यस्तै थियो बाटो, अहिले पनि यस्तै छ। ल केही परिवर्तन छैन, त्यसो पनि यस्तै हो बाटो, यति मात्र हो कि पर चाहिँ ऊ थियो के भन्छ झोर्लुङ्गे पुलमा तरेको, त्यहाँ चाहिँ बल्ल बल्ल अहिले पुल लागिरहेछ। दुई तिनचोटि कतिचोटि कोसीले लगेर पनि, नत्र त त्यस बेला त झोर्लुङ्गे पुलमा पुरै तरेको हो नि त। बाटो यस्तो छ के गर्नु, बर्खामा त पुरै यहाँ त पानी बग्छ नि त, खोलै खोला बग्छ। ओहो यहाँ रहेछ मेरो साथी, एक्लो एक्लै के गरिन्छ हौ, तेरो मेरो जिन्दगी एउटै भयो। ल अब यहाँबाट हामी पारीतिर सुनकोशी पुलको लम्बाइ 170 किमी मिटर हो, किलोमिटर होइन मिटर हो। ल यस्तो दामी देखियो, आमामा दामी देखिरहेछ पुलमा सरर पारीबाट भिडियो बन्दै रहेछ। हामी पनि आइहाल्यौँ त यसो यसो गरेर। ल सर लाग्यो नि त। ल हामी चाहिँ अब उदयपुर जिल्ला कटेर पनि ओखलढुङ्गा जिल्लाको हर्कापुर भन्ने ठाउँ आइपुगिसक्यो। यहाँ कति नयाँ छ नि त, अनि बाटो कन्फ्युज भइरहेछ क्या, त्यही भएर अलिकति म अगाडि छिरेको हो। बाटो एउटा मात्रै छ, अब यहीँ कन्फ्युज भएर बसिरहेको थियो नि त साथीहरू। ल अब यहाँनिर अब गेट छ, welcome to Okhaldhunga भन्ने गेट छ यहाँनिर। ल welcome to Okhaldhunga. हामी अब ओखलढुङ्गा जिल्ला प्रवेश गरिसक्यो। Bye bye. पारी त्यो उ थियो के भन्छ, पारी चाहिँ उदयपुर घुर्मी हो, यहाँ पारी ओखलढुङ्गा भयो। यस्तो चाहिँ जोगाउनु पर्ने छ बाइक मेरो यार। ल अब चाहिँ साँघुरो बाटो, सानो बाटो, आरामले जानुपर्छ, धेरै हतार गर्नु हुँदैन। सुमोहरू पनि माथिबाट आउँछ, फेरि ड्याममै हिर्काइदियो भने त त्यसका बाजेले छाप लगाइदिइहाल्छ नि त। ल अब हामी ओखलढुङ्गा प्रवेश गऱ्यौँ है त। ल अब चाहिँ हामी यहाँबाट बाटो छुट्छ, हिले पानी पुग्यो। अब हामी सोलु जाने र खोटाङ जाने बाटो छुट्छ जस्तो लाग्छ मलाई यहाँबाट। अब यहाँबाट हामी मासतिर जान्छौँ, तलतिर गयो भने चाहिँ हाम्रो यहाँ हलेसी जान्छ, यहाँबाट हलेसी 40 किलोमिटर हो। अब यहाँबाट हामी सोलुतर्फ लाग्यौँ, उता अब खोटाङको बाटो छोडियो। अब यहाँबाट हामी ओखलढुङ्गा बजार भएर हामी सोलुतिर जान्छौँ है त। ल अब हाम्रो बाटो चेन्ज भइसक्यो, अब बिस्तारो हाइट बढ्दै जान्छ, चिसो पनि बढ्दै बढ्दै जान्छ नि त अब, किनकि अब चिसोकै जाडो महिनाको समय छ, त्यही भएर चिसो पनि हुन्छ। आनन्दले एउटै रफ्तारमा कुद्ने हो, हतार छैन। अब धेर छैन, अब यहाँबाट कति नै छ होला र पत्ताले नजिकै छ। ल अब चाहिँ हाम्रो बाटो लाग्यो त। ल आम्मामा दामी भ्यूहरू देखिन थाल्यो। अब माथि माथि आयो नि त, अब डाँडा काँडा भ्यू देखिँदै देखिँदै जानु थाल्यो चाहिँ। अब चाहिँ उतातिर भ्यू त बवाल देखिरहेछ त हौ। आम्मामा अलिकति उज्यालोमा आउनु भएको अझै दामी हुन्थ्यो, ढिलो हिँड्यो नि त, त्यही भएर अलिक ढिलो भयो। बाटो फेरि कहाँ कहाँ खाल्टो हुन्छ थाहै पाइँदैन, आफूले हिँडिरहेको बाटो भने चाहिँ थाहा हुन्छ, नत्र थाहा हुँदैन क्या। अब यो पहिलोचोटि हो नि त, कस्तो दामी देख्यो क्या बारीतिरको डाँडाहरू यस्तो राम्रो। थाक्ले भन्ने ठाउँ 3 किलोमिटर रहेछ यहाँबाट, थाक्ले अरे थाक्लो भन्ने अब आनन्दले। अब चिसो बढ्दै बढ्दै जाँदैछ, अब तलभन्दा अलिक चिसो चिसो फिल हुँदै हुँदै निस्किँदैछ नि त। ल यस्तो दामी छ बाटो, अनि बाटो साँघुरो भने बाटो चाहिँ दामी छ क्या, यत्तिको बाटो भइहाल्छ नि। यो अफरोडमा त कमसेकम हिँड्नु पर्दैन, अफरोडमा त साला बाउको बिहे देखाइदिन्छ बाइकले। अनि ल अब हामी चाहिँ माने भन्ज्याङ पुग्न लाग्यो। यस रात पऱ्यो, अझ के गर्नु त, अब रात परिसकेपछि मजाले रात पऱ्यो, बत्ती बालेर ओखलढुङ्गा पुग्यो। जे होस् अब जाने बेला त हेर्न पाइएन, फर्किने बेलामा चाहिँ मजाले हेर्दै हेर्दै आउने हो। अब फेरि मासतिर आएपछि यस्तो रोडमा चाहिँ ऊ हुन्छ क्या, शीत जमेको हुन्छ, ब्ल्याङ्गै लडिन्छ। यस्तोमा चाहिँ मलाई डर लाग्छ कुदाउनु, यस्तो यस्तो पानी पानी खालको रोड देखेँ, भिजेको रोड देखेँ डर लाग्छ कुदाउनु मलाई चाहिँ, चिप्लिन्छ जस्तो फिल हुन्छ क्या, नचिप्ले पनि त्यो। तर आनन्दले जाने साथी यो पारीको माने भन्ज्याङ होला, अब हेरौँ कुन ठाउँ हो त। ल हामी चाहिँ माने भन्ज्याङ पुगिसक्यौँ, यो चाहिँ माने भन्ज्याङ रहेछ। त्यहाँदेखि ओखलढुङ्गा अब 26 किलोमिटर देखाएको छ है, 26 किलोमिटर भनेपछि ठिकै हो। अब 40 मिनट 45 मिनटको बाटो हो, 26 किलोमिटर भनेपछि ढुक्कले जाने हो। पछाडि को कराउँदैछ, गन्जु बाबा आउँदै को आउँदैछ थाहा छैन। ल आनन्दले जाने हो, ढुक्कले जाने हो। अब चाहिँ चिसो हुनु थाल्यो, आमामा माथि माथि आयो नि त, जति माथि त्यति चिसो चिसो हुँदै गयो क्या। उकालो चढेर फेरि ओह्रालो कोल्टार 2 किलोमिटर, अब चाहिँ पुरै हुसे लाग्नु थाल्यो है। अब चाहिँ ए अब चाहिँ ल हुसे सुरु भएछ, हुसे लाग्यो भने चाहिँ केही देखिँदैन है, फेरि जोगिएर हिँड्नुपर्छ। आमामामा ओहो, अगाडि टोलीहरूले यस्तो खतरा कुदाइरहेछ। आमामा अब चाहिँ अलिक हाई लाग्दै गयो, माथि आएपछि हुसे हुँदै जान्छ नि त। यो उज्यालोमा कस्तो दामी सिन देखिन्थ्यो होला क्या।
अहिले उज्यालो छैन, त्यही भएर यसो सिधै देखेको छैन, तर राति पनि मजा चाहिँ मजा भइरहेछ कुदाउनु। ऊ त्यो बाटी बले कुन ठाउँ हो? अब यहाँबाट होला सायद अब 16-17 किलोमिटर होला ओखलढुङ्गा सायद यहाँबाट चाहिँ। ल ओहो, ल हामी चाहिँ सायद यो ओखलढुङ्गा बजार पुगे जस्तो लाग्यो। अब थाहा छैन कहाँ कहाँ नि आधा रातमा अब कता यहाँबाट तलतिर मासतिर कता थाहा छैन। ल ठ्याक्कै आइपुग्यो। मेरो भाइ पो रहेछ, को आउँदैछ पछाडि भन्छु नि। ल मेरो भाइ राजा सबै आइपुग्यो। अब यहाँबाट बाटो कता हो? खोइ कता मासतिर हो के त? ल अब यहाँबाट कता बाटो थाहा छैन। अब टोलीहरूलाई पछ्याउने हो हामी त, अब थाहा छैन, पछ्याउनु त परिहाल्यो नि, अब थाहा भएको पनि नपछ्याउनु। ल हामी चाहिँ अहिले ओखलढुङ्गा चोक आइपुग्यो। यो चोक रहेछ यहाँनिर काउन्टर। ल ट्याक्क लगाएर ल अहिले चाहिँ हामी अब ओखलढुङ्गा के ठाउँ नाम पनि ओखलढुङ्गा बजार नै भनौँ न। चिया सिया खाएर अब हामी लागिसक्यौँ। अब हाम्रो यात्रा 22 किलोमिटरको हुनेछ, लगभग 1 घन्टामा पुगिन्छ, किनकि अब चिसो छ नि त। अब हात कक्रिन थालिसक्यो चिसोले, भने जस्तो क्लच तान्नै सकिँदैन, आरामले हिँड्ने हो, धेरै स्पिड हिँडेर पनि काम छैन। आनन्दले बिस्तारो जाने, गएर भात खाएर सुत्ने त हो, त्यही त हो नि। जस आज चाहिँ तर रमाइलो रमाइलो भयो क्या, सबैजना सँगसँगै हिँड्दा त यस्तो मजा हुन्छ नि, कोही अगाडि कोही पछाडि, कसैले कसैलाई ओभरटेक गरेको छैन, एउटै लेभलमा हिँडेको छ। यात्रा चाहिँ मजा भइरहेछ आज चाहिँ। तर आजको राइडमा चाहिँ सब हिमालय 450, 411, 440 मात्रै छ। हाम्रो क्लासिक त के हो, ख्यारा ख्यारा गरे गरे गर्छ, के गर्ने अब त्यस्तै त छ नि। ल चिसो भन्दै अब हिँड्नु पर्नेछ। ग्याङहरू आमामा खतरा देखियो त लहर हिँड्दा त यार, यस्तो नि त आनन्द। आम्मा राति पनि बवाल देखिने रहेछ। यसरी लहर हिँड्दा चाहिँ मजा देखिन्छ क्या, कोही अगाडि कोही पछाडि हिँड्यो भने चाहिँ अलिक रफ देखिन्छ। यसरी लाइन हिँड्दा नि आनन्द हुन्छ क्या, कुदाउनु पनि मजा आउँछ, हेर्नलाई पनि आनन्द हुन्छ, अनुशासन देखिन्छ क्या जे भए पनि। तर यार यो सबैले हिमालयन 450, स्क्राम 440, 411 भन्दा त किनेकै छैन त यार, हामी मात्रै रहेछ क्लासिक कुदाउने त, मनै बिगारिदिने यार ग्याङहरूले। अगाडि पुगिसक्छ टोलीहरू। अब हाम्रो जति जति हामी गयो त्यति त्यति हाइट बढ्दै गइरहेछ। यहाँबाट सोलु 51 किलोमिटर छ। अब अझ हामी पतालेसम्म जाने हो। चित्रे अरे, चित्रे त जहाँ पनि हुँदो रहेछ हौ। उता पूर्वतिर पनि चित्रे भन्ने ठाउँ छ, जता पनि प्रायः चित्रे चिसापानी भन्ने ठाउँहरू हुँदो रहेछ क्या। जता तता यसो विचार गर्दाखेरि हो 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 हो। ल यहाँ हाम्रो सुजल भाइ पनि जो सब चाहिँ पर्फेक्ट भइसक्यो। हाम्रो भाइ खतरा कुदाउनु भइसक्यो। उसको फर्स्ट राइड चाहिँ रारा थियो, उसको सेकेन्ड राइड हो यो एभरेस्ट रन। तर धेरै राम्रो कुदाइरहेछ उसले, एकदम गुड गुड म्यान भएर कुदाइरहेछ। आमामा त तलको के हो त्यो ओखलढुङ्गा बजार हो कि के हो त्यत्रो यार, यहाँबाट पो ड्याम्मै देखिँदो रहेछ त। बाबा खतरा ठुलो रहेछ त ओखलढुङ्गा बजार त यार। ओहो, तर फर्किने बेला हामी ओखलढुङ्गा छिर्ने भन्ने कुरा छ। सल्लेरी 49 किलोमिटर। ल ठिक छ ठिक छ ठिक छ। त्यसका बाजे चिसो हुँदैछ। के हो यो सिद्धिचरण नगरपालिका यहाँभित्र रहेछ। सिद्धिचरण नगरपालिका चाहिँ ए कता कता ल बाटो बन्दै रहेछ त। ल आम्मा यस्तो दामी देखिरहेछ। ल पारी सुइयो जाँदैछन् टोलीहरू, वारी यहाँ चाहिँ सर बवाल देखियो है सिन चाहिँ। यस्तो सिन चाहिँ माथिबाट सट्ट ड्रोनले हान्नुपर्ने क्या, सर हिँड्दै गरेको नाइट भ्यू कस्तो बवाल देखिन्थ्यो होला। त्यही हो क्या टिममा यही हो मजा क्या, यस्तो दामी देखिन्छ नि टिम हिँड्दाखेरि। हिँड्नलाई पनि मजा, हेर्नलाई पनि मजा, ए हो मजा, राइडको मजा। साथीहरूले सोध्छ क्या मलाई राइड गरेर के पाउँछस् भन्छ, हो यसरी मजा हुन्छ है। फेरिमा दुम्सियो सोध्छ मात्रै आउने होइन, यसरी ब्रदरहुड हुन्छ, साथीभाइ चिनजान गरिन्छ, त्यही भएर हिँडिन्छ डुलिन्छ। सबैको प्रश्न मलाई जहिले जसले पनि सोध्ने क्या, राइड हिँडेर चाहिँ के पाउँछस् भन्छ मलाई। यस्तो पाउँछु, मजा पाउँछु, घुम्न पाउँछु, उमेरमै हो रमाइलो गर्ने, उमेरमै हो। बुढेसकाल लागेपछि त ढाड दुख्छ, कम्मर दुख्छ, खुट्टा दुख्छ, हाडजोडी दुख्छ। त्यही भएर उमेरमै हो, उमेरमै जति रमाइलो गर्नु छ उमेरमै हो, उमेरमा रमाइलो गरौँ है टोली हो, बुढेसकालमा रमाइलो गर्छु भनेर हुँदैन। ल झ्याप्पै हुस्से लागेको छ, आम्मामा हुस्सेले पुरा हुस्से लाग्यो। सबै सलर एउटै लेभलमा छौँ, कोही अगाडि कोही पछाडि भएको छैन, एउटै लेभलको थियो। तर हुस्से चाहिँ मजाले लाग्यो है। ल अहिले चाहिँ त हुस्से अलिक घट्यो, यो तल चाहिँ अलिक झ्याप्पै हुस्से लागेको थियो, यता चाहिँ हुस्से हट्यो चाहिँ आम्मा। ल अरे होइन त कस्तो आनन्द आउने क्या, गर्ने मजा आउने क्या हिँड्दा नि। तर चिसोले हात चाहिँ कक्रक्क भइसक्यो। अब अर्को ग्लास ब्यागभित्र छ, कसरी निकाल्नु? चिसोले चाहिँ हात चाहिँ काटिसक्यो। अब कतिखेर पुगिने हो हेरौँ, पत्ताले कतिखेर पुग्नु, चिसोले भयो भन्दै हिँड्नु पर्ला भयो नि। त्यहाँ तल फेरि हुसे छ, यहाँ हुसे छैन त, तलभन्दा माथि हाइट छ त। के हो त्यस्तो, के हो धाँधली हो यस्तो हुन्छ भयो त। ल ए फेरि हुस्से सुरु भइगयो नि। ल यस्तो चेपचाप चेपचापमा चाहिँ हुस्से लाग्दो रहेछ है। फेरि त हुस्से मजाले लागिरहेछ है। हुस्सेमा त फेरि यहाँको त्यहाँ देख्दैन नि त। ए यस्तो बाक्लो हुस्से आउँदैछ। अनि जाडो महिनामै झ्याउ क्या तराईमा, अनि यस्तोतिर कस्तो बाक्लो लागेको हुस्से पनि। आम्मामामामामा चिसो भयो गरेर। ल अब चाहिँ हामी पताले आइपुग्यो, 1 किलोमिटर छ। तर मासाला चिसो चाहिँ यहाँ हात खुट्टाले ब्रेकै थिच्नु छोडिसक्यो। कस्तो चिसो हो यस्तो बाक्लो सक्स बुट लाउँदा पनि यार। ल अब चाहिँ हामी 1 किलोमिटर भनेपछि त धेरै छैन, अब पुग्यो भन्दा नि हुन्छ। तर मजा चाहिँ मजा आयो, तर ओभर चिसो क्या आम्मामामा मासाला हात किक्रिक्क भएर त हौ। अब बिहान उठ्दाखेरि अब बाइकहरूमा पुरै आइस जम्ने होला, अस्ति जुम्लामा जमे जस्तो। साला हात खुट्टाले थिच्नै छोडिसक्यो, यी हातहरू चल्नै छोडिसक्यो, हातहरू त पुरै फ्रोजन फ्रोजन। ए भगवान् पताले के हो भन्दै हिँड्ने होला भयो। साला नाके भइसक्यो चिसो लागेर। चिसोमा पनि हुँदैन, अघि नै नाक रुनु थालिहाल्छ, बिजोग छ जिन्दगी। ल ल ओहो हो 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 हो, हामी पत्ताले बजार आइपुग्यो। ल हाम्रो रिसोर्ट साइड यही होला, होमस्टे। अब हेरौँ कता हो। ल सबैजना पुग्यो के भयो, कता हो? सबैजना घुम्यो त फेरि के भयो? यहाँ बाइक राखेर छिर्ने हो कि के गर्ने हो? सायद यहीँ होला जस्तो लाग्यो। अब जाउँ अगाडि हेरौँ। अब बाइक यहीँ राख्ने होला सायद। ल हाम्रो यहाँ हो पुगेको दाइ, यहाँ हो बस्ने। बाइकहरू यहाँ तल राख्ने हो कि? Hello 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 यसरी। ल फाइनली आजको राइड कम्प्लिट गरियो। जे होस् दुःख सुख जस जस आइपुग्यो। ओके ल ओके ल हुन्छ ल। ल अब बाइक पार्क गरौँ है त। ल ल फाइनली हामी चाहिँ पताले आइपुग्यो। ल हामी चाहिँ रुममा पुगिसक्यो। एकदम धेरै चिसो छ, कुरै न कति चिसो भनेर यति भन्दै ल आजलाई बिदा हो। अब फेरि हामी फेरि भोलि भेट्न सक्यो। Bye bye. ट्याक्क ल।